हेर्नुहोस् साथीहरू, कस्तो माया लाग्दो भएको रहेछ। पहिला चाहिँ यस्तो थियो, अब यहीँबाट अब ब्रिटिसको समयमा चाहिँ ट्रेनहरू कुद्ने होइन, अब तर अब अहिले चाहिँ हेरिहाल्नुहोस् है। अस्ति धेरैले सोध्नु हुँदै थियो मलाई है, अब लुप नम्बर 2 चाहिँ कुन चाहिँ हो भनेर। अब मलाई पनि थाहा थिएन, तर आज चाहिँ मैले प्रत्यक्ष यहीँ आएर हेर्दैछु है। यस्तो भएको रहेछ, हेर्नुहोस्। नमस्ते साथीहरू, यहाँनिर एउटा लुप छ, त्यो लुप चाहिँ अहिले युज हुँदैन। अनि म अहिले कहाँ छु भन्दाखेरि रङटङदेखि अलिक माथि, चुनबारीदेखि अलिक मुनि छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोड चाहिँ यता चाहिँ सिलगढी जाने हो, अनि यता गयो भने चाहिँ यो चाहिँ माथि तिनधारे जान्छ है। अनि म यहाँबाट चाहिँ तल एउटा पुरानो लुप, 2 नम्बर लुप है, अहिले जो चाहिँ अब इस्तेमालमा छैन, त्यो लुप चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु है। बाटो चाहिँ अलिक अप्ठ्यारो छ अरे, तपाईँहरूले हेर्दै जानुहोस्। यस्तो रहेछ बाटो चाहिँ है, तपाईँहरूलाई देखाउँछु म। त्यो लुप चाहिँ पुरानो समयमा चाहिँ एकदमै भन्दा पनि एकदमै अब ब्रिटिसको समयमा चाहिँ डरलाग्दो चल्थ्यो अरे त्यो लुप है। तर अब अहिले चाहिँ यस्तो रहेछ बाटो है, अलिक अप्ठ्यारो छ। मेरो वाइफहरू पनि जाँदैछ ऊ तल। अनि बाटो चाहिँ एकदमै रिस्की रहेछ है। तपाईँहरू आउनुभयो भने चाहिँ अलिकति जोगेर हिँड्नु होला। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। अब त्यो लुप चाहिँ मलाई एकदम हेर्नु मन लागिरहेको छ। अब हुन त अहिले अब ट्रेन कुद्दैन त्यहाँ कुद्नु चाहिँ, तर अब अहिले कस्तो भएको रहेछ भनेर मलाई एकदमै हेर्नु मन लागिरहेछ है। तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, यस्तो डरलाग्दो रहेछ, पुरानो सिँढीहरू रहेछ है यहाँ। अलिकति बाटो चाहिँ रिस्की रहेछ साथीहरू, र पनि म तपाईँहरूलाई देखाउँछु है, मलाई पनि हेर्नु मन लागिरहेछ। अनि धेरैले भन्नुहुँदै थियो मलाई त्यो लुप चाहिँ देखाउनु नि भनेर है। त्यो लुप चाहिँ अब यस्तो र भएको रहेछ, हेर्दै जानुहोस् है। बिचरा यहाँ दुईजना बहिनीहरू पनि आउनु भएको छ है, हामीलाई चाहिँ गाइड गरिदिनु हुँदैछ, किनभने हामीलाई थाहा छैन नि त यो बाटो। त्यसले गर्दाखेरि चाहिँ बहिनीहरूले बिचरा यहाँ हामीलाई गाइड गरिदिनु हुँदैछ है। बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो भएको रहेछ हेर्नुहोस् न, कति माया लाग्दो भएछ हेर्नु लुप त।
कति हो?
हेर्नु,
1889को रहेछ।
यहाँनिर हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ।
उतापट्टिबाट बन्द हो नि त नि।
1889को रहेछ है बहिनी।
अँ, माथिको 9 चाहिँ
हेर्नुहोस् त, AD 1889 है। अनि यो लुप चाहिँ अब इस्तेमाल छैन, यस्तो भएको रहेछ हेर्नुहोस् न। बहिनी, यो लुप चाहिँ पहिला अब खुल्लै थियो है यो लुप चाहिँ पहिला?
खुल्ला थियो, यो उतापट्टि पहिरो गएर चाहिँ उयो भएको
बन्द गरिदिएको।
ए, अलिकति भनिदिनुहुन्छ कि?
के भन्नु हामीलाई
हामीलाई त्यस्तो
तपाईँलाई जति थाहा छ त्यति भनिदिनुहोस् है, कमसेकम अरू जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ नि त होइन। कहिले चाहिँ यो बन्द भएको होला है यो?
यो त कहिले बन्द भएको, कति भयो होला यो बन्द भएको अरे?
भयो नि अब 1889को भन्दैछ अन्त यो।
होइन, यो उयो त खुल्लै थियो कि यहाँनिर यो उतापट्टिको भत्किएपछि चाहिँ यहाँ बन्द भएको हो नि त यो।
त्यही त। हजुर हजुर।
पहिरो गयो अरे नि त।
नभए त खुल्लै थियो नि होइन।
ए, यो पहिरो गएकोले गर्दाखेरि चाहिँ बन्द गरेको होला है।
हजुर
यसको उतापट्टि पहिला चाहिँ यही बाटो हिँड्थ्यो होला है, यो बाटो चाहिँ ट्रेन होइन?
हजुर, पहिला पहिला चाहिँ अरे।
पहिला पहिला अब हामीले त देखेन, बाजेहरूले त देखेन भन्नुहुन्छ अब।
कति साल भयो होला नि अब युज भएन भएको है।
कति साल भयो?
अब अहिले त यस्तो ओडाल जस्तो भएको रहेछ है, यस्तो भएको रहेछ।
100 साल अगाडि।
हेर्नुहोस् साथीहरू, कति माया लाग्दो भएको रहेछ। ब्रिटिसको चिनारीहरू हो यो चाहिँ सबै है। यस्तो डरलाग्दो रुखहरू
हामीले त आजै आएर हेर्दैछौँ यहाँनिर।
आउँदैन नि त है, जङ्गल भएको रहेछ। यहाँबाट चाहिँ यस्तो गएर मुनि मुनि जान्थ्यो होला है।
हजुर, यताबाट घुमेर तल तल उता उता उताबाट उयो फुलबारी त्यो परतिर।
हेर्नुहोस् त्यो तल अहिले जो अहिले हर्नबिल पार्क छ त्यहाँ।
अँ, हर्नबिल पार्क छ नि, त्यसको पार्कदेखिको चाहिँ तल्लोपट्टि थियो बाटो चाहिँ।
हजुर, मुनिपट्टि
ए,
फरेस्ट छ नि त त्यहाँनिर चाहिँ कि त्यहीँनिर हेर्नुहोस् न।
यस्तो भएको रहेछ। यो ट्र्याक चाहिँ अहिले चाहिँ नयाँ बनाएको रहेछ है। यस्तो माया लाग्दो भएछ। यो यस्तो भएको छ वाल भनेपछि यो धेरै पुरानो हो, धेरै पुरानो भएछ है बन्द भएको चाहिँ।
धेरै पुरानो।
ल हुन्छ बहिनी, धेरै धेरै धन्यवाद है।
ए हुन्छ।
हेर्नुहोस् साथीहरू, कस्तो माया लाग्दो भएको रहेछ। पहिला चाहिँ यस्तो थियो, अब यहीँबाट अब ब्रिटिसको समयमा चाहिँ ट्रेनहरू कुद्ने होइन, अब तर अब अहिले चाहिँ हेरिहाल्नुहोस् है। अस्ति धेरैले सोध्नु हुँदै थियो मलाई है, अब लुप नम्बर 2 चाहिँ कुन चाहिँ हो भनेर। अब मलाई पनि थाहा थिएन, तर आज चाहिँ मैले प्रत्यक्ष यहीँ आएर हेर्दैछु है। यस्तो भएको रहेछ हेर्नुहोस्। अब यहाँ कुद्दैन अहिले ट्रेनहरू होइन, र पनि अब यो चाहिँ एउटा ब्रिटिसको सम्झना पनि हो, अनि हाम्रो दार्जिलिङको हेरिटेज भनौँ न होइन दिदीहरू। अब यस्तो यस्तो चिजहरू चाहिँ अब हराएर जाँदैछ, लुप्त भएर जाँदैछ। अब यो हेर्नुहोस्, यस्तो जङ्गल भइसकेको रहेछ है।
बर्खामा त आउनु नसक्ने रहेछ नि यहाँनिर है, पानीहरू पऱ्यो भने आउनु नसक्ने रहेछ।
सक्दैन नि।
र पनि तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने चाहिँ कस्तो रहेछ भन्दाखेरि हेर्नुहोस्, माथि यस्तो वाल छ है। यो वालको माथि रोड हो बहिनी, मेन रोड है, मेन रोड है यो। यो माथि मेन रोड हो जो हामी गाडी कुद्छ होइन, तिनधारे जाने। अघि मैले त सुरुमा देखाएको बाटो यो माथि छ। अनि लुप चाहिँ यहाँ छ, हेर्नुहोस् है, यस्तो माया लाग्दो भएको रहेछ। यो लुपको बारेमा चाहिँ मलाई अस्ति चुनभट्टीमा एकजना दाजुले बताउनु भएको हो है, त्यो भिडियोमा तपाईँले हेर्नुभयो होला, जो दाजुले इन्फर्मेसन दिनुभएको थियो। यसलाई चाहिँ बहिनी यो गाउँको नामलाई पनि 2 नम्बर बस्ती के भन्छ अरे है? 2 नम्बर बस्ती भन्छ अरे हो। अब यो बाटो भएर चाहिँ यो मुनि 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 गएर चाहिँ पर एउटा पार्क छ, त्यो पार्क हर्नबिल पार्क भन्ने, त्यहाँनिर निक्लिन्थेछ। हेर्नुहोस्, यहाँबाट चाहिँ गएर यो बाटो भएर चाहिँ मुनि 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 गएर चाहिँ अब अहिले चाहिँ यस्तो भएको रहेछ। अनि तलतिर यस्तो छ हेर्नुहोस् है। अब यस्तो छ यी बाटो चाहिँ यस्तो छ, हेरिहाल्नुहोस्। मेरो वाइफहरू माथि जानुहुँदैछ यी। अनि यो रोड माथि देख्दै गरेको हो, यो चाहिँ हो लुप नम्बर 2 है। त्यसले गर्दा यस्तो गाउँको नाम पनि 2 नम्बर बस्ती भनेर भन्नुहुँदै थियो अस्ति पनि। अनि अहिले यहाँ बहिनीहरूले पनि भन्नुभयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो? यस्तो अप्ठ्यारो भए पनि म तपाईँहरूलाई देखाइदिएँ है, जस्तो अब लाग्छ मन त एकदमै माया त माया लाग्यो होला तपाईँहरूलाई। अब जसलाई पनि राम्रो लाग्छ, माया लाग्छ, कमेन्ट गर्नु होला। अनि यो एउटा हाम्रो पुर्खाहरूको चिनारी हो, त्यसले गर्दाखेरि तपाईँहरूले यो सबैले जतिजनाले पनि हेर्नुहुन्छ, हजुरहरू सम्पूर्णले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है। यहाँको महहरू पनि, महको डुँडहरू पनि बनाएको रहेछ है, सुपारीको बोटहरू पनि रहेछ। पुरानो समयमा चाहिँ यस्तो थिएछ। यो लुप चाहिँ यो रोडको उतापट्टि निक्लिन्थेछ है बहिनी, त्यतापट्टि त अब अहिले पहिरो गएकोले गर्दा छैन होला।
पहिरो गएकोले गर्दा चाहिँ बन्द गरेको त्यो चाहिँ उयो छ, प्लग लगाएको छ।
यस्तो भएको रहेछ साथीहरू। लु तपाईँहरूलाई आज मैले देखाएँ है। तपाईँहरू आउनुभयो भने रोड त्यहीँ छ, यहीँ मुनिपट्टि हो लुप नम्बर 2। केही साह्रै टाढो त छैन रहेछ। आज मैले तपाईँहरूलाई यो छोटो जानकारी दिएँ। अब हामी यहाँबाट जाँदैछौँ माथि 20 माइल है। 20 माइलभन्दा पहिला चाहिँ तिनधारे गएर त्यहाँ वर्कसपमा पनि जान्छु, त्यहाँ पनि भेट्छु है दाजुहरू को को हुनुहुन्छ। अनि त्यसको बादमा अगाडि बढ्दै जाउँ। रोड चाहिँ यहाँ छ साथीहरू, देख्नुभयो होला।
यहीँ भएर चाहिँ हामी आइपुग्यौँ।
बडीलाई त थाहा छ होला नि, यो लुप कहिले बन्द भएको बडी?
कहिले बनाएको?
थाहा छैन नि है, धेरै पुरानो हो नि है।
बोजूलाई पनि थाहा छैन।
पुरानो नि, पहिले कहिले बनाएको।
पहिरो गएको अरे नि त है यहाँनिर।
पहिरो चाहिँ उतापट्टि गएको।
ए त्यो पहिरो गएकोले गर्दा यहाँ बन्द गरिदिएको रहेछ है। कस्तो भएको रहेछ अन्त है।
हजुर।
हुन्छ बडी। ल साथीहरू, अब यतापट्टि चाहिँ त्यो लुपको ब्याक साइड हेरौँ है एकपल्ट, म तपाईँलाई देखाउँछु ल।
यो एक आधी डल्लै गएको थियो नि त पहिरो क्या, यहाँदेखि त डल्लै
ए यस्तो,
यताबाट निक्लेको यता
गएको।
ए पुरै वालै लगाइदिएको रहेछ नि है।
हजुर,
यहाँनिर निक्लिँदैछ ट्रेन चाहिँ।
यस्तो जान्दैछ।
यहाँ चाहिँ यो आधी नै रोड गएको थियो नि त, त्यही भएर चाहिँ
यता निक्लेर चाहिँ कता जान्थ्यो भने यता के हो?
त्यहाँबाट निक्लेर यस्तो।
त्यहाँबाट यस्तो निस्केर ऊ यहाँ माथि।
ए ऊ तल पट्री रहेछ नि त, ऊ तल रहेछ ऊ। ए यो चाहिँ यहाँबाट यस्तो भित्र पस्दैछ।
यो उयो लाइन छ नि, यो लाइन चाहिँ यहाँ माथि थिएन, तल्लोपट्टि थियो।
हजुर हजुर। ए यो जो ट्र्याक छ,
यो ट्र्याक चाहिँ तल्लोपट्टि।
यो ट्र्याक चाहिँ अहिले चाहिँ नयाँ बनाएको रहेछ है। यस्तो माया लाग्दो भएछ। अब यो यस्तो भएको छ वाल भनेपछि यो धेरै पुरानो हो, धेरै पुरानो भएछ है बन्द भएको चाहिँ।
धेरै पुरानो।
ल हुन्छ बहिनी, धेरै धेरै धन्यवाद है।
ए हुन्छ।
ल साथीहरू, अब तपाईँहरूलाई मैले छोटो जानकारी दिएँ है लुप नम्बर 2 को। अनि अब यो उकालो गयो भने चाहिँ हामी माथि चुनभट्टी हुँदै माथि 20 माइलहरू जान्छौँ है। अब हेर्दै जानुहोस् है, सबैजनाले कमेन्ट लाइक सेयर गर्नु होला। Thank you so much सबैजनालाई।